मर्ला है खेल खेलमा। सबैजना सन्चै हुनुहुन्छ? नयाँ नयाँ क्यामेरा एङ्गल पो चाख्न पाइयो त हौ। ओ सेट, तुङ तुङ साहुर ट्याउ। Oh my god, let's go. ओए ओए चिप्लो ट्रेल। ओए ओए ओए, दिमाग मात्रै खेलाउनु पर्ने रहेछ कि के के आउँछ के के आउँछ दिमागमा। ल हेर्नु त, कतिको मेरो मुख त देखिरह होला, तर पछाडिको चाहिँ ओए मेरो चिकन लाइन भन्छ यसलाई। What's up guys, welcome back to my new video. अनि आज चाहिँ पानी परिरहेको अवस्था छ, पानी पऱ्यो नि हामी चाहिँ जाँदैछौँ है। आज चाहिँ फुल ज्याकेट स्याकेट लगाएर जान लागेको। आज चाहिँ हामी बागगोठसम्म जाने ट्राई गर्दैछौँ। बवाल रमाइलो हुनेवाला छ आज चाहिँ फुल्ली। आज चाहिँ लोडेड होइन भनौँ न, ज्याकेट स्याकेट लगाएर आज चाहिँ, किनभने आज पानी पर्छ 100% हो, बिहानदेखि परेको परेछ, फेरि पर्छ पनि, त्यही भएर आज चाहिँ फुल लोडेडमा अब चाहिँ गइन्छ गाइज। अब मासतिर गएर तपाईँहरूसँग भेट्छु म, बाई बाई। ल है त साथीभाइ दिदीबहिनीहरू, लागि हो आफ्नै आफ्नै गन्तव्यतिर। ओइ गाडी पो छ त अगाडि। आम्बो के हो पछाडिको टायर त यार, उता उता। ओए टोयोटा पो रहेछ त झन्, मलाई बवाल लाग्छ गाइज यो टोयोटाको गाडीहरू चाहिँ। आम्बो के हो, ए कुदाउनु पर्ने हो कि यसले खासमा चाहिँ। हट, आज अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि अघि भनिसकेँ मैले, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी टपमा जाँदैछौँ है। ओइ के हो घ्यार, आज हामी टपमा जाँदैछौँ। Let's see है त गाइज, हो कस्तो हुन्छ आजको दिन। अलिकति घाम चाहिँ लागेको छैन, राम्रो त राम्रो हो होइन, तर फेरि बढी घाम लाग्यो भने चाहिँ फेरि के अरे बढी घाम लागेर फेरि पानी पऱ्यो भने चाहिँ फेरि टेन्सन हुन्छ कि। त्यही भएर हामी चाहिँ एकदमै careful, we have to go होइन। अब यताबाट फेरि है अब यसरी आउँछ ऊ। ल गाइज, आज चाहिँ मौसम अहिलेसम्म मौसम ठिक्क छ, तर अब एकछिनमा हेरौँ मौसम के हुन्छ। अब हेर्नु यस्तोमा कसम यहाँ त आजभोलि चाहिँ के भन्छ अरे, आजभोलि नेपालमा बिदा अलि धेरै धेरै दिन थाले भएर चाहिँ अलिकति जहाँ पनि हेर्नु न यस्तो देख्ने कि। पहिला त यस्तो फ्राइडे स्याटरडे होइन सन्डेहरू भनेको त फुल स्कुल सिस्कुल लाग्थ्यो होइन, केही बिदा नि हुँदैन थियो। आजभोलि त बिदै बिदा, सबै मान्छे मान्छे के, जुन चाहिँ अलिकति अब अलिकति त के भन्नु अब होइन, राम्रैको लागि बिदा दिएको होला। अनि अलिकतिमा एक्सिडेन्टहरू हुने चान्स अलिक बढ्यो कि। पहिला त रोडै खाली हुन्थ्यो यार, अहिले त हेर्नु न अब यसरी मान्छे आउँछ, मलाई यसरी ठोक्न जानु मन लाग्छ, के भन्ने अब गाह्रो छ जिन्दगी है। तर आजको मौसम कस्तो हो आम्बो, पानी पर्ला पर्ला पनि घाम लाग्ला लाग्दा पनि के। ओ my God. ल let's गयो त गाइज हो, अब मासतिर उतातिर गएर भेटौँला। ल है गाइज हो, म चाहिँ अपिल हान्दैछु। अपिल चाहिँ अब हान्ने बेला चाहिँ पसिनै पसिना हुन्छ गाइज हो, पसिनै पसिना हुन्छ, अपिल हान्नुपर्ने हुन्छ। Here we have our scramble होइन। अहिले चाहिँ म गोकर्णको उकालो हान्दैछु। यहाँबाट चाहिँ हाम्रो तारेभिरको एन्डिङ पुग्छ, तर हामी तारेभिरको एन्डिङबाट चाहिँ जाँदैनौँ आज। आज हामी फुल उकालो चढ्छौँ उताबाट। अनि म लास्टमा तपाईँलाई स्टार भएको पनि देखाउँछु। मैले आज कहाँ कहाँ पुगेछु, के के गरेछु, कति कति मिनटमा लागेछ, म मेरो स्ट्राभामा रेकर्ड गर्दैछु, त्यो सबै देखाउँछु म। आज चाहिँ पसिनै पसिना छ, ल let's go, अगाडि बढौँ है। साथीहरू, हाम्रो फर्स्ट उकालो चाहिँ सकिएको छ। हामी जान लागेको चाहिँ शिवपुरी डाँडामाथि हो। आज डाँडामाथि गएर एकदमै रिल्याक्स गरेर आफूसँग बोल्नुपर्ने हुन्छ। सायद सोलो टक्स गरेको नि भिडियो आउँछ होला। अनि त्यसकै खुसीमा एउटा विली भनेको त हान्नै सक्दैन त यार, के हो मैले विली त हान्न बिर्सेको होइन नि, होइन होला के हो, विली त हान्न बिर्सिनु भएन, यो त हाम्रो सान पो हो त होइन कि कसो हो गाइज, भन्नु त तपाईँहरूलाई के लाग्छ? ए हावा चाहिँ अब चल्न थाले। विली त हाम्रो सान हो नि होइन, माउन्टेन बाइकिङ सुरु गर्ने मान्छेको हरेकले विली चाहिँ सिकेकै हुन्छ, विलीबाटै स्टार्टिङ भन्दा नि विली नै आफूले त्यो फर्स्ट फर्स्ट स्टेजमा सुरु गर्छ क्या, त्यो भन्न खोजेको। अलि मुख लडबडायो। आज चाहिँ सोलो, आज म उताबाट जान्छु फुल प्याडलिङ। प्याडलिङ नै गर्नुपर्छ जिन्दगीमा। एक बोतल पानी लानु पर्ला यार उताबाट हालेपछि। अब के हो, म त पुरै रातो देख्छु त यार। ट्रेल त ट्रेल कन्डिसन not good हो कि के हो? गाइज हो, गाउँमै सिधै ट्रेल कन्डिसन त not good हो कि क्या हो, पुरै रातो देख्छु त म। ल हेर्नु त, अहिले चाहिँ म यहाँबाट फुल अपहिल हान्दैछु। स्ट्राभामा हेर्न सक्नु भइहाल्छ तपाईँहरूले, म लास्टमा स्ट्राभाको नि राखिदिन्छु, त्यही भएर अब फुल अपहिल है त। ल है त साथीभाइ दिदीबहिनीहरू, आम्बो खतरा बनाएछ। यहाँतिर पुलिसहरू आएको देख्थेँ मैले भिडियोतिर, कस्तो दामी बनाएछ। ल पुरै माथिसम्म हालेछ यार प्रेयर फ्ल्याग। हामीले चाहिँ यसलाई, यो प्रेयर फ्ल्यागलाई चाहिँ के भन्थ्यो साथी, हामीले लुङदार भन्छ यसलाई चाहिँ। हामीले हाम्रो भाषामा चाहिँ यसलाई लुङदार भन्छ, तर के अरे तामाङले फेरि अर्को भाषामा चाहिँ यसलाई प्रेयर फ्ल्याग भन्दो रहेछ। अब्बुई डरै लाग्दिर हौ आम्बो, त्यो खतरा बनाएर रहेछ हौ यहाँतिर यार। अब हामीलाई फेरि यस्तोतिर जानु, खतरा बनाएर रहेछ जे होस् यहाँतिर। म धेरै दिनपछि आएको म, त्यही भएर अलिक सरप्राइज छु। आम्बो जे होस् खतरा बनाएर रहेछ यार। हरियाली के, त्यो हरियाली देखेर नै मनै रमाउने के। के हो सिङ्गल ट्र्याकहरू त धेरै देख्छु त यार म तल तलतिर पनि। ल ठिक छ, अब फेरि अपहिल आउँदैछ है। हरियाली के यो महिना त यार, यो महिना घुम्न जाँदा लास्टै रमाइलो हुन्छ यार। अब यहाँ हाम्रो म्यानुअल पार्टी जिन्दाबाद। ओए कस्तो बाङ्गो हो आम्बो, ओह्रालो त डेन्जर छ त यार। के कसो हो साथीभाइ दिदीबहिनीहरू, ओइ डेन्जर छ त यार। के हो यस्तो त, गाउँमा आएको फिल भइदिएर मलाई त यार। ल हेर्नु न, ओम्बो बुलेटै बुलेट के अब। ल है त साथीभाइ दिदीबहिनीहरू, हामी चाहिँ अब चाहिँ रियल क्लाइम्बिङ सुरु हुन्छ। क्लाइम्बिङ चाहिँ यहीँ हो फुल्ली। यो पुरै मेबी 25 मिनट्समा अब सकिन्छ होला सायद। अब हामी चाहिँ ल क्लाइम्बिङ हानौँ, क्लाइम्बिङ हान्दै माथि भेट्दै गरौँ, किनभने क्लाइम्बिङ गर्दै चाहिँ बोल्न सक्दैन क्या, किनभने थाकेर हुन्छ अनि सास फेर्नुपर्ने हुन्छ लामो लामो, त्यही भएर ल अब माथि भेटौँ ल। गाइज कस्तो राम्रो जङ्गल छ। ए त्यही कारणले गर्दा नि हो कि मलाई माउन्टेन बाइकिङमा एकदमै माउन्टेन बाइकिङ गर्न मन लागेको। यस्तो राम्रो राम्रो ठाउँ घुम्न पाइन्छ साइकल चलाउँदाखेरि, हेर्नु त। अनि होइन आउनु पऱ्यो है त साथी। के भएको म आजभोलि हो साथीभाइ दिदीबहिनीहरू भन्ने एकदमै मलाई आजभोलि के भएको के। अब चाहिँ म मासतिर जाँदैछु फाइनली। कति छिटो आइपुगेँ क्या म यार, एक्लै भएर नि होला होइन, म 1 घन्टामा माथि आइपुगेँ क्या त मेरो घरबाट। सोच्नु न कस्तो अब अहिले मेरो स्टामिना पनि जे होस् ठिक ठिकै भइरहेको रहेछ, जे होस् कन्ट्रोलमै राम्रै छ भनौँ न। अहिले चाहिँ म जाँदैछु माथि, हेर्न सक्नुहुन्छ। आज चाहिँ म सकेसम्म, ओइ पानी पो छ त नराम्रो, एकछिन ल गाइज, एकैछिन ल, एकैछिन ल। ओ my God, मलाई पानीमा भिजाउन मन छैन यार साइकल, हेर्नु त मलाई पानीमा चाहिँ भिजाउन मन छैन, यस्तो बबाल साइकल होइन। अब चाहिँ म मासतिर जाँदैछु, फुल अपहिल हानेको है फेरि गाइज। फेरि भिडियोमा म चाहिँ फेरि त्यस्तो छुइनँ, म चाहिँ फेरि त्यस्तो त्यो अरू जस्तो त्यो छैन, मैले चाहिँ फुल अपहिल हानिदिएको, मजाको आउँछ। त्यही भएर नि हो 1 घन्टामा आइपुगेको माथि घर देखेँ। फेरि यो उकालो त मैले 5 मिनटमा सकाएँ होला फुल के, त्यस्तो अपहिल पेलिदिएको। मेन त मौसम पनि ठिक छ क्या आज, हेर्नु न यस्तो आनन्दको मौसम छ। अनि प्लस त्यहाँ दाईहरूसँग नि यसो भेट भयो, कुराकानीहरू गऱ्यो, जिन्दगी यही त हो नि होइन, साइकल चलायो रमायो। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ नि, अब कतिपय मान्छेहरूले चाहिँ अब म एक्लै हिँडेको लाग्दो रहेछ क्या, तर म चाहिँ खासमा एक्लै हिँडेको हुँदिनँ क्या। म चाहिँ अब यस्तो क्यामेरा बोकेपछि चाहिँ तपाईँहरूको छेउमा तपाईँहरू अगाडि भएर म बोलिरहेको जस्तो फिल हुन्छ क्या। अब यो तपाईँहरू यो भिडियो बनाउनु थालेदेखि चाहिँ यस्तो भएको छ क्या, एक्लै हिँड्दा पनि एक्लै हिँड्दा जस्तो नहुने क्या, झन् मजा आउने होइन, क्राउडेड नहुने, आफ्नो मनको कुराहरू निकाल्ने, आफूले आफ्नो बारेमा झन् अझै बुझ्ने होइन, आफूले के गरिरहेको छ त आजभोलि, त्यो थट्सहरू आउँदो रहेछ क्या। त्यही भएर चाहिँ जिन्दगीमा एक्लै पनि हिँड्न जरुरी छ। जहिले साथीभाइ हो त्यो यो यताउति बोयफ्रेन्ड भन्दै हिँड्नु चाहिँ नहुने रहेछ। एक्लै हिँड्नु, आफूले आफूलाई पनि टाइम दिनु होइन। यसो हल्का भनिदिएको। साइकल चाहिँ अहिले चाहिँ म दोहोऱ्याएर आएको, किनभने बोल्नु पऱ्यो क्या। त्यो साइकल चलाउँदै बोल्दा चाहिँ त्यो दिमागै अर्कै पुगिदिन्छ क्या, अनि त्यो मुखमा आएको कुरा बोल्न सक्दैन क्या। त्यही भएर अनि अहिले हामी चाहिँ यहाँबाट झर्नुपर्छ। आज म माथि जान्छु, 1 घन्टामा आइपुगिहालेँ यहाँसम्म। अब आधी घन्टामा ऊ त्यो टपमा त पुगिदिन्छु होला म, आनन्दले हिँडिराखेँ भने चाहिँ। तर अब चाहिँ अलिक भ्लग सक्ने बनाउनु पऱ्यो नि त, त्यही भएर नि अब क्यामेरा उठाएको। अहिले हामी जाने यहीँबाट हो, माथि जाउँ। अब चाहिँ म फेरि प्याडलिङ गर्छु। अब चाहिँ म माथि हाम्रो तारेभिर गाउँमा पुगेपछि तपाईँहरूलाई भेट्छु। त्यसपछि टिकट काट्ने ठाउँ, त्यसपछि शिवपुरी पिक। ल है त गाइज हो, कस्तो अब डेन्जर चलेको यार, मनै छुइदिरहेको क्या मेरो त। यस्तै हो अब गाउँघरतिर आएपछि चाहिँ एकदमै रमाइलो हुन्छ। ल मासतिर भेटौँ ल यार। थु के छ गाइज हालखबर? मैले चाहिँ यसो नयाँ आइडिया आएर चाहिँ यस्तो ट्राई गरेको। एङ्गल कस्तो आएको छ मलाई केही थाहा छैन। अब के हो, मलाई बोलाउँछ कि अब तलबाट। अहिले चाहिँ म माथि आइसकेँ, धेरै माथि आइसकेँ। अब 20 मिनट बढीमा माथि टपमा पुग्नलाई। अब यो एङ्गल पनि कस्तो छ थाहा छैन मलाई। मेरो मुख त देखिरह होला, तर साइकल चाहिँ देखिरहेको छैन होला। यहाँ आउँदा चाहिँ अब पैसा तिर्नुपर्छ कि। ए तर यसरी बोल्दा सजिलो हुँदो रहेछ यार। रोक्नु ल, म चेक गर्छु क्यामेरा एङ्गल। एङ्गल चाहिँ जे होस् खतरा आएछ। अब मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि नेपाल क्यामेरा राखेर बोल्दा चाहिँ अति सजिलो हुने रहेछ यार। मुख पनि देखियो, भ्यूहरू पनि, भ्यू चाहिँ अब मेरो अगाडिको देख्न पाएन, तर मेरो पछाडिको अपहिल हानेको चाहिँ देख्न पाइँदो रहेछ। अहिले आज एकचोटि यसरी नै चलाउनु पर्ला, कस्तो हुँदो रहेछ। अब यस्तो मजा आइरहेको छ नि गाइज, के भन्ने जिन्दगीमा यत्तिको चाहिँ चाहिँदो रहेछ कि। त्यही माथि यो क्यामेरा बोकेदेखि त यार आफू एक्लै हिँडिरहेको जस्तो नि हुँदैन क्या, तपाईँहरूसँगै बोलेर हिँडेको होइन। अब त्यो झन् कमेन्ट गर्ने मान्छेहरूको प्रोफाइलहरू दिमागमा आउँछ कि यस्तो भिडियो बनाउने बेला चाहिँ, किनभने इन्टरेक्ट गरे हुन्छ नि त उनीहरूसँग। अनि जति आफू इन्टरेक्ट गरे हुन्छ आफूलाई आफूसँग चाहिँ त्यति नै क्लोज हुन्छ नि त। त्यही भएर म डाँडामा पुग्न लागिसकेँ। अब कति छिटो डाँडामा पुग्न लागिसकेँ आज त। जिन्दगी यस्तै हो अब होइन। कस्तो राम्रो छ यार भ्यूहरू, हेर्न सक्नुहुन्छ पछाडि, यस्तो डेन्जर भ्यूहरू हेर्न पाइन्छ। अब लागिन्छ। के छ अनि गाइजहरू, सन्चै हुनुहुन्छ तपाईँहरू? आम्बो क्यामेरा एङ्गल त फेरि खतरा खतरा के भन्छ आइडिया पो आउँछ त हौ मलाई त। ल माथि जाउँ, धेरै कुरा नगरौँ, माथि जाउँ है। अब ओ गाउँघरतिर आएपछि त फेरि यस्तो यस्तो सुन्न पनि पाइन्छ नि त, एकदमै रमाइलो छ नि त जिन्दगी। ल गाइज हौ माथि लाग्दिउँ अब होइन, नयाँ नयाँ एङ्गल पनि ट्राई गरियो। आठ जिन्दगीमा यतिको चाहिँ हस्, यतिको चाहिँ चाहिन्छ है जिन्दगीमा। आया है कस्तो मजा आएको यार अपहिल हान्दा नि। मौसम ठिक्क छ क्या मेन त आज, अनि मौसम ठिक भएर उहिले पनि देख्ने हो कि होइन। हैट ओइ के भयो यस्तो, आम्बो हेर्नु त पानीहरू यस्तो ताजा ताजा पाइन्छ। हा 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 हा। अझै अलिकति लामो भएको भए चाहिँ डेन्जर हुन्थ्यो क्या माउन्ट। अझै माउन्ट लामो भयो भने चाहिँ खतरै निस्किन्थ्यो क्या। म जुगाड गर्छु त्यसको लागि। मलाई यो क्यामेरा एङ्गल मन पऱ्यो कि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला, किनभने मुखको एक्सप्रेसन हेर्न पाइँदो रहेछ क्या यसो राख्यो भने चाहिँ। अनि जिन्दगी क्या बबाल हावा चलिरहेको छ यार गाइज हो, जिन्दगीमा यतिको चाहिन्छ यार। अलिकति अचम्म चाहिँ लाग्दो रहेछ यार यहाँ माथि टाउकोमा राखेर। ल है गाइज हो, अब चाहिँ माथि गएर भेटौँला, बबाल बबाल छ। म तपाईँलाई अगाडिको भ्यू देखाउँछु ल। अब खतरा चिसो हावा छ कि अहिले म देखाउँछु। अनि एउटा यसो रिल्स पनि बनाउनु पऱ्यो, भिडियो गर्ने मान्छे त छैन, त्यही पनि अब आफैले होइन, अब आफैले त्यो के भन्छ स्ट्यान्ड राखेर let's go. Cycle नै यहाँ राखौँ ल। के छ हौ गाई, सबैजना सन्चै हुनुहुन्छ? नयाँ नयाँ क्यामेरा एङ्गल पो चाख्न पाइयो त हौ। दिमाग मात्रै खेलाउनु पर्ने रहेछ कि, के के आउँछ के के आउँछ दिमागमा। ल हेर्नु त कतिको मेरो मुख त देखिरह होला, तर पछाडिको चाहिँ देखेको छैन कि भन्ने डर छ। अनि हेर्नु न कस्तो के हो दिमाग त मेरो। क्यामेरा एङ्गल चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु, हेरौँ कस्तो आउँछ यस्तो क्यामेरा एङ्गलमा। हाइट भिडियो बवाल, यस्तो रमाइलो छ नि यो ठाउँ। मेरो जोस वान अफ the favourite नै हो कि होइन। भ्यूहरू छ कस्तो बवाल यार। पछाडि हेर्नु न, भ्यूहरू देखिरहेको छ कि छैन। जोस बवाल छ ठाउँ चाहिँ। 10मा रेट दिनु पऱ्यो भने 8.5 दिन्छु म। अब बाँकी चाहिँ किन नदिएको भन्दाखेरि बाँकी चाहिँ अब बिचतिर अलिकति चिप्लो सेक्सनहरू छ, that's why है। हैट, क्यामेरा एङ्गल त तर खत्रै पायो। अब कस्तो आइरहेछ भिडियो पो हो भन्ने कुरो हो। वा, अब कस्तो आइरहेछ यार, थाहै छैन। म जङ्गलभित्र छिरिसकेँ, अँध्यारो आएर होला, एकछिनमा भेट्छु। ल है त गाइज, हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अब चाहिँ यहाँबाट हामी फुल डाउन हिल हान्नुपर्ने हुन्छ। म ऊ त्यो टपमा नि गएँ, तर टपको चाहिँ मैले भिडियो बनाइनँ फुल भिडियोको के अरे युट्युबको लागि। अब मैले इन्स्टाग्रामहरूको लागि चाहिँ बनाइदिएको थिएँ, हेर्नु होला इन्स्टाग्रामतिर। यहाँबाट सुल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 ु हुँदै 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 उता पुग्नुपर्ने हुन्छ। अब न्यू क्यामेरा एङ्गलमा यसो ट्राई गरौँ, अनि त्यसपछि तल चाहिँ पुरानोमा ट्राई गर्छु है त। ल bye. Let's go, baby. What? New camera angle. ओए, अलिकति चिप्लो छ यो मौसममा। अनि कस्तो डेन्जर आयो कि भन्ने आशा छ मलाई। ओइ ओइ, के हो? आम्बो। ओइ ओइ, बवाल है बवाल, मलाई मजा आयो। ओइ ओइ ओइ, खतरा। Oh my god, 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 आम्बो। ओइ ओइ, के बोल्छ ल, कुद कुद पो भन्छ त यार। ओइ आम्बो, ओइ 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 ओइ, रकी सेक्सन आयो है त। आम्बो आम्बो आम्बो, मजा आयो आज त। हेलो गाइस, ट्याडे आऊ।
यो भिडियो नमिल्यो यो अगाडिको।
मलाई त डर लाग्यो यार यसरी angle. Let's go, let's go buddy. ओ आयो दादा। ओइ ओइ सेट, हात मरेन हौ। ओइ रोक, के भयो?
फेरि अलिकति हल्लियो क्या।
धन्य म। लु है गाइज हो, तुङतुङ साहुर ट्याड्याउ। Oh my god, let's go. ओइ ओइ, चिप्लो ट्रेल। ओइ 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 ओइ, पाइप। ओरे ओइ, के छ हौ यहाँको बाटो? ओइ कुद आयो। ओइ sorry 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 sorry. Oh my god, के छ गाई, सन्चै हुनुहुन्छ? आ ओइ कहाँ गयो इन्टु यसको बिचरा नयाँ नयाँ क्यामेरा एङ्गल। ओहो एक्सक्युज मी, हैट क्या लाग्दिरहेर अघि त्यहाँ के भन्छ अरे उता, के पाइप हो कि के हो रहेछ के, यता झाडीहरू रहेछ के, त्यो घाँस काट्ने मान्छेहरूले झाडीहरू राखेको रहेछ। माथि जाउँ, तलको अघि बाटो देख त ल
जस्तो चाहिँ देखिरह होला त मलाई इन्स्टा 360बाट।
है।
तल जाने हो कि होइन क्वालिटी चाहिँ
let's go. मेरो नि आउँछ यार साँच्ची भिडियो त। आऊ आऊ,
निकालिदिनु क्या यार।
त्यसो जाउँ फेरि उता। Let's go baby. ओए मेरो चिकन लाइन भन्छ यसलाई। ओए ओए आम्बो ओए हाट मजा छ त यार, टुङटुङ साहुर भनेको जस्तै। Let's go. ओइ धेरै उड्यो छेट। ओ मान्छे, hello guys, sorry sorry sorry. ओइ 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 माथि चिप्लो चाहिँ अति। अरे भाइ साहब, अरे भाइ साहब,
साइकलमा हरन राख्नु पर्यो रे।
कसले आया लगाइजो। हाम्रो चाहिँ हाम्रो इन्टुको लाइन त,
मेरो लाइन त होइन होला।
इन्टुको लाइन हाम्रो। ओइ let's go. एउटा कुरा थाहा छ तिमीलाई? GoPro stop recording, GoPro stop recording. सुन्न म, GoPro stop recording. Ready? Ready to set it baby.
दामी दामी दामी।
ओइ मान्छे छ। ओ सेट। ओ मैले I told you, मैले भने होइन के हो यस्तो?
अलि ढिलो भएछ क्या।
ओ हिँडै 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 मर्ला छ है खेल खेलमा। ओए चिप्लो त हेर्नु त हाम्रो। ओए ओए एकछिन एकछिन, स्लो स्लो स्लो। ओए कता? GoPro stop recording.
सक्छ सक्छ, सकिन्छ सक्छ सक्छ, छोड्यो छोड्यो।
ल हान्यो, जानु जानु दाइ। वा ल यति भएपछि त नेपालमा नि के होला है अब चाहिँ। ल अब चाहिँ मेरो पालो, अब चाहिँ मेरो पालो। ल दाहरू कमन सकिन्छ। म चाहिँ जाउँ कि? आमा ल आयो दाइ आयो, म भिडियो गरिदिन्छु तपाईँको। वाह अनि मार्केट नेपाल अनि ओ अलि पछाडिको ब्रेक अलि ओ अ अ अ अ अ अ ग ग ग गए गए, अरू छैन।
एक्सपल्स तारेकी हेलिप्याड ट्रेल त्यहाँ चाहिँ लडाएर सुतिरहेको।
अम्बो बाई बाई सबैजनालाई। ओ उकालो गरिदिउँ क्या हो। ल सबैजनालाई बाई बाई। आम्बो गाइज हो, फाइनली राइड चाहिँ सकिएको अवस्था छ है। अब जिन्दगी सर र मोटो कस्तो बाङ्गो गएको